सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार फिल्म एक्लो वानलाई हामीले भर्खरै हलमा गएर हेरेर आएका छौँ। अब हेरिसकेपछि फिल्म कस्तो छ त?
यस।
साँच्चै नै फिल्म बबाल छ कि छैन? भारतीय फिल्महरूलाई धुलो चटाउने खालको फिल्म छ कि छैन? नेपाली फिल्म साँच्चै नै बबाल छ कि छैन त? फिल्मभित्र रहेका जति पनि कलाकारहरू छन् नि, उनीहरूको अभिनय कस्तो छ, चलचित्रको कथावस्तु कस्तो छ, साँच्चै नै होइन नेपाली चलचित्र क्षेत्रले ठुलै फड्को मारेको छ भन्ने सुनिएको छ। यो फिल्मले होइन नेपाली चलचित्र क्षेत्रलाई कहाँसम्म पुर्याउन सक्ला, अन्तर्राष्ट्रिय बजारमा धमाका मचाउन सक्ने खुबी भएको फिल्म छ कि छैन त? यो चलचित्रभित्र रहेका राम्रा पक्षहरू, नराम्रा पक्षहरू, दुधका दुध पानीका पानी एक एक केलाएर तपाईँहरूलाई भन्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र एक्लो आई हेरेपछि अब एउटै वाक्यमा भन्नुहोस्, तपाईँलाई कस्तो लाग्यो फिल्म?
चलचित्र एक्लो वानलाई हेरिसकेपछि म एउटै वाक्यमा भन्न चाहन्छु, one of the most unique movie. Yes, one of the most unique movie. यस्तो खालको अलिक फरक टाइपको मुभी मैले अहिलेसम्म पनि हेरेको थिइनँ नेपाली चलचित्रमा। लास्टै बब्बाल युनिक मुभी आयो भनेर भन्न चाहन्छु सर।
अब तपाईँले युनिक मुभी त भन्नुभयो होइन, के युनिक लाग्यो त?
हजुर हजुर।
साँच्चै नै अरू नेपाली चलचित्र अनि एक्लो आई होइन के फरक छ, के फरक पाउनुभयो ल भन्नु?
कहाँ एक्लो आएको कथावस्तु त पुरै हलिउड लेभलको छ, पुरै अर्कै टाइपको कथावस्तु छ। अब अहिलेसम्म हामीले अर्ग्यानिक मुभीहरू हेरिरहेका छौँ, अनि त्यसपछि एक्सन मुभी हेरिरहेका छौँ, कमेडी मुभीहरू हेरिरहेका छौँ होइन। तर एक्लो वान भनेको यस्तो खालको मुभी हो नि, यो त पुरै अर्कै संसारको मुभी हो, फ्युचरिस्टिक मुभी हो। यो त भविष्यको मुभी हो। भविष्यमा कलियुगको अन्त्य हुने बेलामा चाहिँ पृथ्वीको अवस्था कस्तो हुनेछ, विशेष गरी नेपालको अवस्था कस्तो हुनेछ र नेपालको अप्पर मुस्ताङतिरको राज्यको त्यहाँको संरचनाहरू कस्तो हुनेछन्, त्यहाँ मान्छेहरू विभिन्न भाइरसहरू लागेर कसरी पीडित हुनेछन् र त्यहाँ चाहिँ सामन्ती दलाल निरङ्कुश शासकहरूले कसरी दमन गरेर शासन सत्ता चलाउनेछन्, कसरी पापको घडा भरिनेछ भन्ने कुराको पुरै ज्वलन्त प्रमाण देखाएको फिल्म हो। कथावस्तु यस्तो लाग्यो यस्तो लाग्यो नि, मलाई त यार यो फिल्म हेर्दाखेरि कतै पनि फिल भएन कि नेपाली फिल्म हेरिरहेको छु।
है?
हुन त अङ्ग्रेजी पनि खुब छ फिल्मभित्र, अङ्ग्रेजी हेर्दा पनि सायद अङ्ग्रेजी फिल्मकै एउटा भाइब्स दियो होला, तर एउटा फिल चाहिँ भयो यार, नेपाली भाषामा पनि छ 50%, 50% इङ्ग्लिसहरू पनि छ होइन। हेर्दाखेरि ओहो यार कहाँ छु म हलिउड फिल्म हेरिरहेको छु क्या हो जस्तो फिल हुन्छ यार। पुरा लास्ट टाइम मैले अवतार फिल्म हेरेको थिएँ, अङ्ग्रेजी फिल्म, त्यस्तै टाइपको एउटा भाइब्स आयो यार, अङ्ग्रेजी फिल्म हेरे जस्तो भाइब्स आयो। बब्बाल बब्बाल एक नम्बर सबैभन्दा बब्बाल लाग्यो भनेको मलाई कथावस्तु नै यस्तो युनिक छ कि अहिलेसम्म तपाईँले सोचेको पनि हुँदैन यस्तो यस्तो टाइपको कथावस्तु छ। हुन त हामीले पौराणिक कथा जुन कल्की कथाहरू त सुनिरहेको हो, पढिरहेको हो, तर अलिक फरक टाइपले बनाउनु खोजिएको छ है। विशेष गरी भाइरसहरू आएर चाहिँ कसरी होइन पृथ्वीमा चाहिँ सबै मानव सभ्यताहरू चाहिँ बिलाउँदै जान्छ र मान्छेहरू अब स्पेसमा जान्छन् होइन, स्पेसबाट फेरि पृथ्वीमा आउँदा यहाँ चाहिँ केही बचेका मानिसहरूले कसरी चाहिँ साम्राज्य चलाइरहेका हुन्छन्, त्यो विषयसँग सम्बन्धित छ कथावस्तु। एकदमै युनिक, एकदम बब्बाल युनिक स्टोरी, एक नम्बर मलाई बब्बाल लागेको। दोस्रो नम्बरमा यार प्रेजेन्टेसन पनि खतरा छ यार। आमामा एक्टिङहरू हेर्ने हो भने ओ हो हो हो, सबको एक्टिङ बब्बाल छ कलाकारहरूमा।
है
विशेष गरी अब यसमा मुख्य भूमिकामा रहेका कलाकारहरू सबको अभिनय बब्बाल छ यार।
है
विजय लामाको अभिनय त्यस्तै छ पुरा होइन, खतरा भीष्मको अभिनय होइन, एउटा चाहिँ पीडित व्यक्तिको अभिनयमा उनी छन्। त्यसपछि Jamie Bacon, oh my god, UK star, उनको पनि खतरा रोल छ, पुरा स्पेसबाट आएका चाहिँ पृथ्वीमा आएका व्यक्ति हुन्छन्। त्यसै गरी एरियल यानि कि हाम्रो कविता नेपाली, ओहो म त झुकेँ यार, कविता नेपाली नेपाली नै हुन् र, उनी
हो त नि, बोली पनि पुरै अङ्ग्रेजी जस्तै है।
त विदेशी हुन् कि जस्तो लाग्यो यार।
हो त नि,
ए बाबा नेपाली होइन नि, विदेशी हुन् कि जस्तो, लुक्स पनि त्यस्तै पुरै खैरे जस्तै टाइपको लुक्स होइन, पुरा ज्यान पनि त्यस्तै, बोली पनि त्यस्तै यार।
हो यार, ठ्याक्कै खैरे बोले जस्तो के होइन।
अलिकति पनि फिल हुँदैन कि कविता नेपालीको यो पहिलो फिल्म हेर्दैछु भनेर, त्यस्तो टाइपको अभिनय छ। त्यसै गरी सुनिल थापा, आमामामा निरङ्कुश तानाशाह, राजा राजा यमको जय, ए आमा खतरा अभिनय गरेका छन्।
जय।
त्यसै गरी यमन राज उप्रेती, उनी पनि त्यही यमराजको छोरा हुन्छन् होइन, उनी पनि खतरनाक अभिनयमा छन्। त्यसै गरी बेनिसा हमाल, ओहो उनको अभिनय पनि मलाई बब्बाल लाग्यो यार। त्यसै गरी अन्य कलाकारहरूको अभिनय पनि बब्बाल छ। एकजना कलाकार छन् कि जसलाई हामीले छुटाउनु हुन्न क्या त्यहाँ, विनोद सुवेदी क्षितिज के यार, मलाई त कता कता उनी त माग्ने बुढा जस्तो लाग्यो यार। उनलाई यहाँ चिनिएको छैन के, मान्छेहरूले यहाँ चाहिँ उनलाई अलिकति फोकस नदिएको जस्तो लाग्यो यार। खतरा कमेडी गरे यार, फिल्म चलिरहेको थियो, सिरियस आइरहेको, बिचमा उनले खतरा हँसाइदियो यार। ए आमा भैँसी इङ्ग्लिस हानिदिन्छ यार, खतरा यार।
तर यार उनले बोलेको भैँसी इङ्ग्लिस चाहिँ डेन्जर हो कि है,
ए बसिङ बसिङ अरे
मार्निङ रे होइन, काटिङ रे पुरै होइन, खतरा।
खतरा कमेडी यार। कमेडीमा त जे होइन पुरा माग्ने बुढा स्टाइल लाग्यो कि।
विनोद सुवेदी क्षितिजको खतरा। त्यसै गरी अन्य कलाकारहरू सुरज सिंह ठकुरी, प्रदीप खड्का, त्यसै गरी यता दिनेश डिसी लगायतका सम्पूर्ण कलाकारहरूको अभिनय बवाल छ। प्रेजेन्टेसनको हिसाबले कसैले पनि कम गर्यो, कसैले पनि एक्टिङ मिलाएन भन्ने कुरा छैन, बब्बाल छ। 101 साइड कलाकारदेखि लिएर मेन कलाकारदेखि लिएर सबैले आफ्नो तर्फबाट 100% एफर्ट लगाएर बब्बाल पावरफुल जीवन्त अभिनय गरेको देखिएको छ। दोस्रो नम्बरमा र तेस्रो नम्बरमा हेर्ने हो भने त्यहाँभित्रको भिएफएक्सहरू के, हुन त अब विदेशी लेभलको भिएफएक्स खोज्नेहरूको लागि अलिकति थोरै थोरै कमजोर लागेको हुन पनि सक्छ, आफ्नो ठाउँमा छ, किनभने हलिउड लेभलको हाम्रो बजेट त हुँदैन होइन, अनि यता बलिउड लेभलको अब 400-500 करोड 300-400 करोड बजेट पनि हाम्रो नेपालको त हुँदैन। हाम्रो नेपालको त हुने भनेको त त्यही 5-10 करोड हो। अनि त्यति बजेटमा पनि यस्तो टाइपको क्वालिटी दिन सक्छन् निर्माण टिमले भनेर मैले सोचेको पनि थिइनँ यार। अप्पर मुस्ताङको सिनहरू छ, त्यसै गरी भिएफएक्स युज गरेर पनि त्यहाँको विभिन्न सिनहरूलाई देखाइएको छ होइन, त्यो राज्यलाई देखाइएको छ। अर्कै संसारमा पुगेको फिल्म हुन्छ यार, त्यो पृथ्वीको कुनै संसार जस्तो पनि लाग्दैन, अर्कै संसार जस्तो लाग्छ।
ल हो। ल।
त्यो अँधेरो सिन, त्यहाँको त्यो राज्य, त्यहाँको त्यो तानाशाह प्रवृत्ति, त्यहाँका मान्छेहरूको त्यो जङ्गली स्वभाव, ओहो हो हो, खतरनाक। भिएफएक्स एकदमै राम्रो लाग्यो। यो जुन बजेटमा बन्यो नि यो भिएफएक्स, यति लो बजेटमा पनि यति हाई क्वालिटी भिएफएक्स दिन सक्छ निर्माण टिमले भन्ने कुरा देखियो। त्यसपछि सिनेमाटोग्राफीहरू पनि बब्बाल छ है, विशेष गरी हाम्रो अब अप्पर मुस्ताङतिरको सिनहरूलाई पनि एकदम राम्रो तरिकाले देखाइएको छ, त्यो पनि मलाई बब्बाल लाग्यो। त्यसै गरी अर्को मलाई बब्बाल लागेको भनेको साइडको बिजिएम के, पुरा त्यो टाढा गरेर बजेको है, पुरा त्यो अलिकति हुन्छ डरलाग्दो सिनहरूमा पुरा त्यस्तै टाइपको साउन्ड आएको छ होइन, जम्बेहरूलाई देखाउँदा त्यस्तै टाइपको साउन्ड आएको छ होइन।
है।
जस जम्बेहरूको टाइपको मुभी नेपाल मैले अहिलेसम्म बनेको देखेको थिइनँ, फर्स्ट टाइम देखेँ यार। यस्तो टाइपको मुभी पनि नेपालमा बन्न सक्दो रहेछ भन्ने कुरा यति बेला देखियो। त्यो जम्बेहरूलाई देखाउँदा बज्ने बिजिएम, महाराज यमलाई देखाउँदा बज्ने बिजिएम है, महारानीलाई देखाउँदा बज्ने बिजिएम, बेनिसा हमाल महारानीको रोलमा छिन् होइन, कि खतरा छ यार। र विशेष गरी कस्तो भने अब भाइरसको कुराहरू पनि छ होइन, कता कता हुन्छ नि अब कोरोना भाइरसको बेलाको त्यो कुराहरू पनि पुरा रिकल गरायो क्या यार।
याद गरायो होइन?
हो, त्यसरी हाम्रो यो संसारको अन्त्य भनेको भाइरसले नै गर्छ भन्ने कुरा देखिएको छ।
हो हो।
यो कुरा कता कता सत्य हो जस्तो पनि लाग्न थाल्यो कि यसो फिल्म हेर्दा पनि हो यार, एउटा न एउटा भाइरसले आएर सबलाई सिद्ध्याउँछ यार जस्तो चाहिँ लागिरहेको मलाई पनि है।
हो।
हो, त्यस्तो देखिएको छ बब्बाल। र भाइरस सङ्क्रमित भए पनि केही त मान्छे त बच्छ नि त, जसरी पनि केही मान्छे बचेपछि के हुन्छ त्यहाँ, हो त्यो कुरा देखिएको छ।
हो।
र केही मान्छे त अब अन्तरिक्षमा पनि जानेवाला छन् होइन, मङ्गल ग्रह अन्य ग्रहहरूमा पनि जाने कुरो चलिरहेको छ, भविष्यमा त पक्कै पनि जाला नि। हो, त्यो गएपछि पछिको अवस्था के होला, जस फ्युचरलाई कस्तो मजाले माइथोलोजीसँग कम्बिनेसन गरेर चाहिँ मजाको स्टोरी प्रेजेन्टेसन गरिएको छ। त्यसमा पछाडि चाहिँ बिजिएम पनि त्यो अनुसारको खतरा राखिएको छ, अर्को मलाई मन परेको। त्यसै गरी मलाई अर्को बबा लागेको भनेको बिचबिचमा हल्का हल्का ट्विस्टहरू पनि छ कि, अनि यो डायलगहरू पनि कस्तो कस्तो टाइपको छ कि, अलिकति अनयुजुअल टाइपको डायलगहरू कि, जस्तै पुरा होइन आफ्नो बा मर्दै गरिरहेको हुन्छ होइन, अनि त्यसपछि छोराले भन्छ बाबा तपाईँ ठिकै छ भन्छ होइन, अनि म मर लागेको बेलामा पनि ठिक छ भनेर सोध्छ दुम्बा भनेर बाउले भन्छ कि, कस्तो अनयुजुअल टाइपको डायलगहरू छ कि, अनयुजुअल के एकदमै यो हुन्छ नि धेरै जसो युज नगर्ने टाइपको। अब हुन त त्यो समयमा एकदम पापी नै पापी मान्छेहरू हुन्छन्, त्यही भएर पापी नै पापीहरूको अब डायलग पनि त्यस्तै होला होइन। त्यो हिसाबले डाइरेक्टरले पनि एउटा इमेजिनेसन गरेर चाहिँ डायलगहरूलाई चाहिँ प्रेजेन्ट गर्नुभयो होला। मजाको छ यार, जस कमेडी पनि गराउँछ फिल्मले, हँसाउँछ पनि, र तपाईँलाई फ्युचर पनि देखाउँछ, र अलिकति सिनेमेटिक एक्सपिरियन्सहरू पनि दिन्छ, र एउटा भाइब्स चाहिँ दिन्छ है बब्बाल भन्ने कुरा देखिएको छ। र लास्टमा के फाइट छ कि, खतरा फाइट छ कि लास्ट फाइट, जे कविता नेपालीको र पुरा भिलेनको फाइट छ होइन, डेन्जर फाइट छ है।
क्लाइमेक्सले त दिल छुलिया यार।
त्यसै गरी त्यसपछि झन् अझै अर्को फाइट छ कि, प्रदीप खड्काले ए आमा धोबी हान्छन् यार सबलाई यार, डेन्जर तरिकाले धोबी हान्छन् यार। कल्कीको त्यति बेला स्वरूप देखिन्छ होइन, डेन्जर छ यार। त्यो सिनले नै पुरै चलचित्रको पुरै भाइब्सलाई नै यहाँबाट यहाँ पुर्याइदियो कि, त्यस्तो गरिदियो यार। पुरा त्यो तरबाल, कल्कीको तरबाल देख्दाखेरि आमामा मजा आयो कि, ताली हान्न मन लाग्यो। जस बवाल तरिकाको एउटा फुल प्याक मुभी हो भनेर भन्न सकिन्छ।
अनि के सर एउटा कुरो कि सर, अब मैले हेरेको मान्छेहरूको हल्का फुल्का कमेन्ट पनि हेरेँ, प्रदीप खड्काको खासै रोल छैन फिल्ममा भन्ने सुने होइन, तपाईँलाई चाहिँ के लाग्यो? के थोरै रोल हुँदैमा होइन धेरै रोल हुँदैमा त्यसले फरक पार्ने हो र तपाईँलाई के लाग्छ?
त्यस्तो होइन सर, थोरै धेरैले फरक पार्ने होइन नि। समीर भट्टको बाह्र गाउँमा कति थियो रोल? जम्मा 20-25 मिनटको थियो नि त, तर पनि पुरै लिडै गरे नि उनले फिल्मलाई, त्यस्तो थियो नि त।
एकदम थोरै थियो। हो,
हो त्यसै गरी प्रदीप खड्काको पनि यसमा रोल अलिकति थोरै छ हो, तर मेन कल्की नै उनी हुन् नि त यार।
तर मेनै उनी हुन् होइन?
अझै विशेष गरी एक्लो पार्ट 2 छ नि, एक्लो आइआई, एक्लो 2, त्यो आउँदैछ 2027 डिसेम्बरमा। बल्ल कल्कीको कथा चाहिँ अलिकति बिल्ड भएको छ, बनेको छ। किनभने एकैचोटि अब झ्याप्पै प्रदीप खड्कालाई देखाइदिने कुरो पनि त भएन नि, किनभने प्रदीप खड्का त कल्की भगवान्को अवतार हो नि त।
भएन भएन। हो।
बिस्तारै बिस्तारै स्टोरीलाई जोड्दै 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 जानु पऱ्यो नि त। हो, त्यस्तो टाइपले स्टोरीलाई बिल्डअप गरिएको छ यसमा र ब्याकग्राउन्डहरू खुब राखिएको छ कसरी होइन। त्यहाँ चाहिँ अब एउटा चाहिँ कल्कीको यो युद्धको लागि तयारी चलिरहेको छ र ती अछुतहरू, ती दमन शोषणमा परेका व्यक्तिहरू पनि पछि कसरी कल्कीको आर्मीमा चाहिँ उनीहरू आउँदैछन्, यावत कुराहरूलाई चाहिँ देखाएको छ। कसरी स्पेसबाट चाहिँ पृथ्वीमा अन्तरिक्ष यात्रीहरू आउँछन् र यहाँको राज्यहरूको अवस्था के थियो, युद्ध के कारणले हुनेवाला छ, यो संसारमा मानव सभ्यता किन कसरी लुप्त अवस्थामा पुग्यो, यावत कुराहरूलाई पुरै जोडिएको छ नि त सर। स्टोरी त बिस्तारै बनाउँदै जानु पर्यो नि, एकैचोटि त कहाँ अब कल्कीलाई देखाइहाल्ने अनि त्यस है संसार ध्वस्त पारिहाल्ने अनि फिल्म सक्यो, त्यस्तो त कहाँ हुन्छ नि। स्टोरी त बिल्डअप हुँदै जाने हो नि त। हो, यस्तै गरी यो फिल्ममा पनि स्टोरी बिल्डअप हुँदै गएको छ। एउटा कुरा के हो भने अलिकति फिल्म चाहिँ युनिक छ है, तपाईँले हेरिरहेको फिल्मभन्दा यो फरक छ, धेरै नै फरक छ। त्यही भएर अनयुजुअल एक्सपिरियन्स लिनको लागि तपाईँहरू जानुपर्ने हुन्छ यो फिल्म हेर्नको लागि। जस्तै योभन्दा अगाडि तपाईँ जस्तो खालको प्याटर्नको फिल्महरू हेरिरहनु भएको छ त्योभन्दा एकदम फरक प्याटर्न छ यो, एकदमै फरक छ कि कम्प्लिटली नै फरक छ भन्दा हुन्छ। भनेपछि न्यू एक्सपिरियन्स लिन जाने फिल्म हो यो, न्यू नलेज लिन जाने फिल्म हो। नेपालमा पनि यस्तो खालको एउटा हलिउड लेभलको मुभी बन्दो रहेछ, यो खालको मुभी नेपालमा बन्न सक्दो रहेछ। यो मेकिङ नै एउटा ठुलो कुरा हो नि त। जोखिम हाम्रो नेपाली निर्माताहरूले जोखिम कति लिए त, हाम्रो नेपाली निर्देशक प्रदीप शाहीले जोखिम कति लिए त, त्यो कुरा बुझ्नको लागि जानुपर्छ। किनभने नर्मल खालको फिल्म त जहिले पनि हेरिराखिएको छ यार, यस्तो फिल्म भनेको शताब्दीमा एउटा आउँछ कि, शताब्दीमा एउटा आउँछ र यसलाई हेरेर मजा लिनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। अब नेपालमा कस्तो व्यापार गर्ला त्यो त हेर्न बाँकी नै छ, तर यो फिल्मले एउटा कुरा के भन्न सकिन्छ भने अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसले पुरै तहल्का पिट्टीवाला छ।
तहल्का पिट्छ।
विदेशमा यो फिल्मलाई खुब मन पराउनेवाला छन् विदेशी दर्शकहरूले र विदेशमा यो फिल्मले फाँड्छ भन्ने कुरा चाहिँ पक्का देखिएको छ। र नेपालमा पनि पक्कै पनि नेपाली दर्शकहरू पनि हाम्रो नेपाली निर्माण टिमले बनाएको यो बबाल फिल्म एक्लो वानलाई हेर्नको लागि हलसम्म जान्छन् भन्ने कुरा मैले विश्वास लिएको छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ एक्लो वान फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye.